गोर्खा हित सर्वोपरि।
जय गोर्खा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खर्साङ ब्रान्चको तर्फबाट हामी सारा भारतमा छरिएर बसेको 1 करोड 30 लाख गोर्खाको पक्षबाट गत तारिक 15 जुन 2020 को राति चीनी सैनिकहरूले कायरतापूर्वक र धोकाधडीमा हाम्रो भारतीय सेनामाथि कायरतापूर्ण हमला गरेको थियो है। र जो हमलामा चाहिँ हाम्रो भारतीय सेनाको 20 जना जवानहरू शहीद भए। सर्वप्रथम त हामी ती शहीदहरूलाई नमन गर्दछौँ। अनि जुन चिनिया सैनिकले जुन एउटा कायरतापूर्ण ढङ्गमा जुन हरकत गर्यो, जुन आक्रमण गर्यो, त्यसको हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा साथै सम्पूर्ण गोर्खा जातिको तर्फबाट घोर विरोध गर्दछौँ अनि निन्दा गर्दछौँ। र हामी चाहन्छौँ कि हाम्रो देश भारतले अब यो जुन चिनिया सैनिकहरूले गरेको जुन एउटा कायरतापूर्ण हमला थियो त्यसको हिसाब किताब गर्नुपर्छ, त्यसको कारवाही चीनमाथि भारत सरकारले गरेको हुनुपर्छ। र यो भारत सरकारले जुन कारवाही गर्छ त्यो कारवाही गर्दाखेरि यदि युद्धको स्थिति सृजना भए हाम्रा गोर्खा सैनिकहरू त छँदैछ, गोर्खा सैनिक दाजुभाइहरू त छँदैछ, उहाँहरू त एकदमै चिनिया र भारतको बर्डरमा जान्छै जान्छ, सीमामा जान्छै जान्छ। र हाम्रो गोर्खा जातिमा भूतपूर्व सैनिकहरू पनि छन्, उहाँहरूले पनि घोषणा गरिसकेको छ कि यदि चीन र भारतमाझ युद्ध भइहाले हाम्रा भूतपूर्व सैनिक दाजुभाइहरू पनि सीमामा गएर भारत देशको निम्ति, भारत माताको निम्ति उहाँहरू लड्नको निम्ति आज तत्पर भइसकेको छ। र हामी यहाँ भन्न चाहन्छौँ कि हाम्रो सैनिक दाजुभाइहरू र हाम्रो भूतपूर्व सैनिक दाजुभाइहरू मात्र नभएर हामी 1 करोड 30 लाख जति गोर्खाहरू छन्, हामी गोर्खाहरू पनि यदि हामी आवश्यकता परे हामी भारतको सीमामा गएर हाम्रो देश भारत माताको रक्षाको निम्ति हाम्रो प्राणको आहुति समेत दिनमा हामी हिचकिचाउँदैनौँ, यो हामी यहाँ भन्न चाहन्छौँ। र यो गोर्खा जातिले हाम्रो देश भारतको निम्ति आज मात्रै होइन, स्वतन्त्र अगाडि पनि, स्वतन्त्र सेनानीमा पनि, स्वतन्त्रको लडाइँमा पनि आफ्नो प्राणको आहुति दिइसकेको छ। र भारत वर्षमा जब जब यस्तो सङ्कट आउँछ, जब जब भारतको अखण्डतामाथि एउटा आँच आउने काम गर्छ, तब तब गोर्खा जातिले आफ्नो प्राणको आहुति दिएर भारत माताको रक्षा गरेको छ र अनि अझै गर्नेछ। र अब एउटा यहाँ हामी एउटा अर्को कुरा पनि गर्न चाहन्छु म, त्यो एउटा विडम्बना छ गोर्खामाथि है, गोर्खा जातिमाथि जहिले पनि। त्यो चाहिँ के हो भने हेर्नुहोस्, हामी है हाम्रो देश भारतको निम्ति हाम्रो ज्यान, हाम्रो प्राण पनि हामी आहुति दिन तयार छौँ र दिइरहेको छौँ। र विडम्बनाको कुरा चाहिँ के भने हामी भारतका नागरिक हौँ है, हाम्रो देश भारत हो र हामीले हाम्रै देशभित्र हाम्रो गोर्खाको अधिकारको कुराहरू पनि गर्ने गर्छौँ। र जब जब पनि हामीले हाम्रो गोर्खा जातिले यो अधिकार पाउनुपर्छ, हामीलाई एउटा भूभागको अधिकार दिनुहोस् भनेर जब हामीले यो कुरा गर्छौँ, तब हाम्रो देशभित्र आफ्नो अधिकार माग्दा पनि हामीमाथि नै गोली चलाइन्छ। हाम्रै गोर्खा जातिको छातीमा निधारमा गोली ठोकिएको छ र सिमानामा पनि हामीले आफ्नो प्राण पखेरु दिएर भारतको रक्षा गरेको छौँ भने भारतवर्षभित्र पनि हामीले हाम्रो निम्ति लड्दाखेरि गोली खाएर हामीले आफ्नो प्राणको आहुति दिएको छौँ। र म यहाँ भन्न चाहन्छु कि अब भारत देशमा जति पनि उच्च ओहदामा बसेका व्यक्तिहरू छन् है, सरकारमा छन् र उहाँहरूले गोर्खा जातिमाथि आफ्नो भारत देशभित्र नै आफ्नो अधिकारको कुरा गर्दाखेरि यसरी गोली चलाउने है, आफ्नो देशको नागरिकको हैसियतमा हामीलाई नहेरेर हामीलाई अर्कै नजरले हेरेर हामीमाथि गोली चलाउने यो कामहरू बन्द गरिदिनुहोस् है। हामी गोर्खा जातिलाई पनि न्याय दिनुहोस् र अब यो समय आएको छ है गोर्खा जातिलाई न्याय दिने। र हामी भन्न चाहन्छौँ भारत सरकारलाई, अब जुन किसिमको गोर्खामाथि अब एउटा भारतवर्षमा हामीलाई शोषण छ, त्यो शोषण अब बन्द हुनुपर्छ र हामीले जुन अधिकार मागेको छ हाम्रो भूभागको, त्यो भूभागको अधिकार हामीलाई दियाजाओस् भन्ने हामी अनुरोध गर्छौँ र हामी फेरि पनि भन्न चाहन्छौँ कि यो देश भारत माता हाम्रो देश हो, हामी भारतको नागरिक हौँ र भारतको नागरिक हैसियतमा भारत देशको अखण्डतामाथि जब जब पनि कुनै आँच आउने एउटा काम हुन्छ त्यस बेला हामी हाम्रो छाती फुकाएर हामी यो भारत देशको सिमानामा गएर हाम्रो अखण्डतालाई कायम राख्ने काम गर्छौँ।